ललितपुर घुम्न त मन लाग्छ है। अब मेरो स्टोरी छ त्यहाँको है, जुन मलाई त्यो ललितपुर जाँदाखेरि चाहिँ अलिकति अहिले पनि है पाटन ढोकाको अशोक हलतिरको एरिया है, सुन्धाराको एरिया है, अनि मेरो साथीको पसल त्यहाँ के भन्छ सिन्चाहिटी, सबै कुरा मनभित्र दबाएर राख्यो भने होइन लाइक बुम एकैचोटि फुट्छ नि। तिमीहरू केही पनि खाएको छैन अरे तिमीहरू? अनि दुई चारजनालाई 10 रुपियाँले पुग्छ त?
10 रुपियाँ होइन, 100 रुपियाँ। 10 रुपियाँ होइन, 100 रुपियाँ।
It's the motherfucking D-O-Double G.
आशा गर्दछु तपाईँहरूलाई सन्चै छ होला, मलाई पनि आरामै छ है गाइज। सो म जानु लागेको भनेको चाहिँ साथीकोमा एकचोटि जानु लागेको हो, भेट्न पनि आएन भनिरहेको थियो, अनि हावासावा पनि हेरौँ भनेर ललितपुर चाहिँ एक दुई ठाउँ घुमौँ भनेर सोचिरहेको छु है। जुन चाहिँ मलाई कस्तो भन्ने, ललितपुर घुम्न त मन लाग्छ है। अब मेरो स्टोरी छ त्यहाँको है, जुन मलाई त्यो ललितपुर जाँदाखेरि चाहिँ अलिकति अहिले पनि है अझै पनि मलाई भनौँ न पुरानो कुराहरू याद आउँछ होइन। धेरै ठाउँ छ अरू कि मलाई त त्यो ललितपुर छिर्ने बित्तिकै है I don't know, पहिलाभन्दा चाहिँ भ्लग बनाउनलाई अलिकति बोल्ने चाहिँ भएको छु होइन। पहिला भए चाहिँ म त्यहाँ गएर बोल्नै सक्दिनथेँ। अस्ति पनि बल्ल बल्ल म साथीको पसलमा गएँ होइन, त्यहाँ पनि गएको थिएन क्या, लाइक वर्षौँ वर्ष त म साथीको पसल धरी गएन है। अझै पनि मलाई त्यो एरिया होइन, पाटन ढोकाको अशोक हलतिरको एरिया है, सुन्धाराको एरिया है, अनि मेरो साथीको पसल त्यहाँ के भन्छ सिन्चाहिटी समथिङ कि होइन, त्यतै भनौँ न लगनखेलको एरिया भनौँ न होइन, भलिमण्डल है, यो ठाउँहरूमा चाहिँ होइन एउटा कस्तो भन्ने अब धेरै घुमेको छ भनौँ न, लाइफ डामाडोल भयो होइन, मेरै गल्ती थियो, अरूलाई के दोष दिनु होइन। त्यो चिजहरूले चाहिँ अहिलेसम्म पनि इम्प्याक्ट पार्छ कि मान्छेहरूले यो कुराहरू छोडिदिउँ बिर्सिदिउँ होइन, धेरै कुरा उल्झिनु हुँदैन। जस्तै लभ परेकोहरूलाई चाहिँ होइन या अरू कुराहरूको लागि होइन मुभ अन हुने भनेर भन्छ नि, त्यो मुभ अन भइँदैन गाइज यार। मैले त्यस होइन जो व्यक्तिले मलाई विश्वास तोड्यो, धोका दियो, त्यसलाई त अहिलेसम्म मैले भुल्न सकेको छैन। कहीँ कतै देख्दाखेरि मलाई यस्तो प्रब्लम हुन्छ कि होइन, अनि त्यसपछि फेरि त्यो रिसाइकल हुन्छ कि फेरि त्यो भइरहेको हुन्छ कि। शनिबार के हो यो? लाइनका लाइन छ त, मारामार। गाडीको सबै उठाएर ल्याएको छ क्या? गाडीको सिट होइन के बनाउनु ल्याएको कि? भित्र राख्नुपर्छ नि, भित्र राख्नुपर्छ नि। सो हावा एकचोटि हालेँ है, जुनबाट आएको त्यहीबाट फर्क्यौँ है। त्यो बन्डिङ भन्ने चिज यस्तो हुँदो रहेछ कि होइन, लाइक केही जे बाइकमा जे भए पनि होइन, नर्मली भनौँ न हतपत कहीँ जानु मन नलाग्ने। अब लङ टुर गइयो भने त अर्कै कुरा हो होइन, यहीँ हुँदाखेरि चाहिँ होइन लाइक आफ्नै छ नि त भन्ने कुरा हुँदो रहेछ कि त्यो चाहिँ है। मलाई मात्र हुने कि हावा एकचोटि हाल्नलाई पनि यहीँ आइरहेको हुन्छ कि म अब जाँदा त उता हाले पनि हुन्छ नि त, एउटा भेटघाट पनि भयो होइन, एउटा बहाना पनि भयो कि। सो आजको हाम्रो यात्रा चाहिँ कहाँ हुन्छ भनेर होइन, म पनि अब भिडियो नदिएको धेरै भयो नि तपाईँहरूलाई। हिजो बनाएको थिएँ होइन, हिजो बनाएको भिडियो पनि के भयो भने मैले अस्ति टिकटकमा हाल्नलाई या इन्स्टामा हाल्नलाई चाहिँ होइन नर्मल मोडमा चाहिँ भिडियो बनाएको थिएँ, अनि त्यो मैले स्विचै गरेको थिएन रहेछ कि त्यो मोड सुपर वाइडमा राखेर चाहिँ बनाउने बानी छ नि त भिडियोहरू होइन, अनि त्यो एङ्गल नमिलेको भएर अब पछि त यति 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 माथि मात्र उठिरहेको थियो कि क्यामेरा, यहाँ तलको मात्रै देखिरहेको थियो, माथिको त आएको थिएन। सिनहरू चाहिँ छैन, अलिअलि चाहिँ छ होइन। क्यामेराको एङ्गलले पनि धेरै नै सताउने यार, कसम भनेको है। घाम लागे गर्मी है, होइन भने पानी पऱ्यो भने लास हिलो हुने, मिडिया मोड राख्न नमिल्ने होइन, यस्तै यस्तै छ। मिडिया मोड हटाएर वाटरप्रुफ बनाएर लग्यौँ भने होइन साउन्ड नआउने है। सो गाइज हामीले हाम्रो गणेश भगवान् ढोकिदिउँ, मेरो र मेरो उसको रक्षा गरौँ है। हावा पनि यस्तो हालिदियो कि अगाडिको ढाडाढुर ढाडाढुर गरेर आएछ कि। एउटा खुसीको खबर है केटा, खुसीको खबरै भन्छु म। टिकटक अन भएछ हिजो बेलुकादेखि चाहिँ है, मैले पनि फाइनली पोस्ट गरेँ है। पहिला पनि गर्थेँ भिपिएन युज गरेर एक दुईचोटि, तर ह्याक हुन्छ भनेर डर थियो नि त।
जस्ट दामी चाहिँ दामी बनाएको छ है बार सार हालेर। यो पनि एउटा राम्रो काम हो है, मान्छेहरू बाटो क्रस गरिरहेको हुन्छ नि त, यो बार नभइदिए भए चाहिँ होइन यहीँबाट क्रस गर्थ्यो अनि अप्ठ्यारो हुन्थ्यो है। सो सही वर्क भन्छु है म चाहिँ, सही काम। आज म चाहिँ खास एउटा कस्तो भने एउटा मलाई भर्टिकल हुनेवाला एउटा के भन्छ त्यसलाई माउन्ट है मेरो साथीकोमा छ है, बाइकर किनमेल हब भनेर इन्स्टाग्राममा पेज छ, हरिसिद्धिभन्दा अलिकति माथि छ भनौँ न, गोदावरी जाने बाटोमा। सो त्यहाँ पनि एकचोटि जाउँ कि भनेर सोचिरहेको छु है। सो कल गरेर आउनु भनिरहेको थियो, म चाहिँ कल नगरिकन निस्केको छु। के गरौँ भनेर सोचिरहेको छु म, कल गरौँ कि है, डाइरेक्ट गएर हेरौँ कि वेट गरौँ कि है। यो यहाँको फ्लाइओभर पनि लगभग लगभग छिटै सकिन्छ भनेर भनिराख्नु भएको छ, सकिन्छ कि सकिँदैन I don't know है। अनि गाइज एउटा कुरा चाहिँ मलाई यो बाटो आउँदा पनि होइन, यहाँ ग्वार्को पुग्यो भने पनि अलिकति समझ गए न तुम लोग मुझे वो याद बातें। कस्तो है मान्छेहरूको ह्युमन नेचर भन्ने चिज है, एउटा कुरालाई बिर्सिनु खोज्यो भने त्यो सक्दै सक्दैन होइन। जाम रहेछ यार, लास्टै जाम रहेछ त होइन त। एक्जाममा कुनै चिज याद गरौँ भनेर बस्यो भने पढाएको चिज नै याद आउँदैन, अनि कुनै चिज हामी बिर्सौँ भनेर सोच्यो भने त्यो चिज बिर्सिनु सक्दैन नि। के भन्ने त्यसलाई, के भन्ने, क्या भन्ने त खै। सो जामको के भिडियो बनाउनु है, लामै जाम छ यहाँ, गर्मीमा बस्ने त हो नि। सो अफ गरिदिन्छु है। ओ कस्तो छिराएको यार। अब होइन, जहाँ गए पनि बोल्ने बानी गर्नुपर्छ। धेरै चाहिँ यहाँ बोल्दिनँ त्यहाँ बोल्दिनँ, यहाँ जाँदिनँ त्यहाँ जाँदिनँ भनेर बसेर भएन। किनकि ओ के भएको छ यार, म आफैले पनि आफैलाई पनि होइन अलिकति स्ट्रङ बनाउनु पऱ्यो नि त होइन। सधैँ म त्यसरी बसेर के गर्नु त होइन, कुनै ठाउँमा जान मन नलागिकन बस्ने होइन, यो ठाउँ यहाँ पर्छ म जाँदिनँ भनेर बस्यो भने चाहिँ होइन मैले मेरो करियरलाई फोकस गर्न सक्दिनँ होइन। अब मेरो भ्लगिङ करियर भनेकै घुम्ने हो होइन, अब कुनै न कुनै दिन कुनै ठाउँ जानु पर्ला होइन। यस्तो कुराहरूबाट चाहिँ अब टाढा जानुपर्छ। फर्स्ट अफ अल चाहिँ म साथीकोमा गएर हेर्छु, कल गर्छु है, अनि त्यसपछि फर्केर चाहिँ नागदह जानु पर्ला, किनभने यहाँबाट छिर्दा इजी हुन्छ नि त। पहिला चाहिँ गोदावरी जाने बाटो है, हात्तीवन अलिक पर हाम्रो बजार कि के भन्थ्यो कि मार्केट समथिङ के भन्थ्यो है साथीले। सो हामी पनि यहीँबाट छिर्न मिल्छ क्यारे है, साडो बाटोबाट, यो स्विमिङ पुल भएकोतिरबाट यहाँबाट जान मिल्छ है। अन्तर्राष्ट्रिय खेलकुद परिषद रे है, ओइ यहाँ स्विमिङ पनि गर्न पाइन्छ है क्या हो, सरकारी स्विमिङ पुल हो, सस्तो पर्छ होला है। सो म यति धेरै कुरा गर्ने पनि होइन, जस्ट हजुरहरूसँगै मात्र होला कि एज अ फ्यामिली सोचेर होइन, म ऱ्यान्डम भनौँ न धेरै मान्छेहरूसँग चाहिँ खुलेर बोल्न सक्दिनँ। पहिला चाहिँ नेचर यस्तो थिएन है, म जोसँग पनि आजकल गर्छु बोल्छु, अहिले चाहिँ अलिक डिफ्रेन्ट। म जतै जाउँ होइन, ललितपुरको जतै जाउँ होइन, मेरो याद नभयो भन्ने ठाउँै छैन कि। साँच्चै भन्यो भने होइन, नगएको ठाउँ छैन होइन, याद नभएको ठाउँै छैन कि। यो साइडमा पनि म आइसकेको हो कि। त्यो व्यक्तिको लागि मैले होइन भनौँ न होइन, मेरो काम साम धाम सब छोडेर होइन, मेरो त्यस्तो बिजी भएको टाइममा होइन बिहाको कार्ड बाँड्थेँ कि मैले यो ठाउँमा आएर होइन, त्यो व्यक्तिले यस्तो मलाई मेरो कार्ड बाँड्नु जानु पऱ्यो भनेर होइन पुरा घुमाएको छ कि होइन। यस्तो हेल्प गरे मान्छे थिएँ कि म होइन, यस्तो गरे मान्छे थिएँ होइन, मलाई नै ट्रस्ट ब्रेक गरे हो कि। एकचोटि कल गरिदिउँ मलाई प्रशान्त ब्रदरलाई यता रोकेर, सो म आउँदैछु भनेर एकचोटि खबर गरिदियो भने चाहिँ राम्रो हुन्छ होला है। आजकल फेरि रोक्ने ठाउँहरू पनि मलाई त डरै लाग्छ यार, ट्राफिक हुन्छ क्या। सो हामी जस्तो मान्छेहरूलाई चाहिँ फरक पऱ्यो नि त होइन। सो यता साइडमा लगाइदिउँ है एकैछिन, 2 मिनट, के थाहा कहाँबाट टुटुटुट गरेर आउने हो कि है।
आज त फेरि म अभाइलेबल हुँदैन, आज शनिबार भएको भएर म नि बाहिर निस्किरहेको छु।
ए केही छैन, ठिक छ, नेक्स्ट टाइम भेटौँला नि है।
त्यो
म नेक्स्ट टाइम आउँला नि,
ल ल हुन्छ, कल गरेर चाहिँ आउनु ल निस्किँदाखेरि।
अनि भ्याउँदैन भने ए हुन्छ हुन्छ, म पनि आज यसो निक्लिँदाखेरि फोन गरेँ हो, साटो बाटो पुगेँ, यता हरसिद्धि पुग्न लागिसक्यो, अनि तिमीलाई कल गरेँ हो कि छ कि छैन भनेर फेरि।
हुन्छ हुन्छ, ल।
ए it's okay, ल ल पछि, ल ल ल ल।
टाइम मिलाएर आऊ न। ल।
सो बिजी छ अरे है। सो आज फोन चाहिँ गर भनेको थिएँ, my mistake है। सो केही छैन, त्यो भर्टिकल मलाई त्यो चाहिरहेको भएर हो है, यहीँबाट घुम्न मिल्छ होला। सो छैन, अब गएर के गर्ने है, सो यहीँबाट फर्किनु पर्ने हुन्छ। सो let's go. म जाँदिनँ त्यहाँ अब हरसिद्धितिर है, मेरो काम छैन। यसलाई हात्तीवन भन्छ क्यारे है। म चाहिँ जान्छु अब नागदह हामी माथिबाट जान सकिन्छ, अरू बाटो छ I don't know है, छ होला भित्रभित्री बाटो चाहिँ थाहा छैन है। म चाहिँ डाइरेक्ट सरप्राइज दिउँ हुन्थ्यो भनेर सोचेको थिएँ, धन्न मै नै सरप्राइज भएन, ठिकै गरेछु बिच बाटोबाट चाहिँ होइन मैले फोन गरेर। सो मैले उसलाई भने पनि थिएँ पहिला, म त्यस यता आउने काम पऱ्यो भने चाहिँ म छिर्छु नि भनेको थिएँ, कल चाहिँ गर्नु है भनेर भनेको थियो है। आज चाहिँ आउँदैन अरे पसलमा। सो अनलाइन पनि डेलिभरी चाहिँ डेलिभरी हुन्छ, मेरोमा राख्न मिल्छ कि मिल्दैन भन्ने कुरा मात्र थियो उसको। अनि एज अ फ्रेन्ड उसले पनि अब आउनु न, यसो घुम्दाखेरि आउनु तपाईँ, अनि लाइक मिडियम उठ्छ तपाईँको त होइन भनेर भनिराख्नु भएको थियो। सो टेस्ट पनि हुन्छ, अनि टेस्ट गरेर लाँदा ठिक हुन्छ नि त भनेर होइन। सो हजुरहरूलाई केही सामान चाहिन्छ भने चाहिँ लिँदा हुन्छ है, बाइकल किनमेल हब है, त्यहाँ छ मोटो भ्लगिङको लागि चाहिने सामानहरू, अनि पोस्ट गरेर हुन्छ है प्रायः के के सामानहरू, अब तपाईँलाई के के युज हुनसक्छ है, लिँदा हुन्छ ब्रदरकोबाट, एकदम मिलाएर रिजनेबल प्राइसमा दिनुहुन्छ है। सो हामी यताबाट जानुपर्ने हुन्छ नागदह जानको लागि, लेफ्ट लिएर। अघि नै हामी जान सक्थ्यौँ तर साथीलाई एकचोटि भेटौँ भनेर है। सो यहाँ म बसबाट पनि गएको छु यार नागदह, आफ्नो बाइक छोडेर होइन, त्यही व्यक्तिको लागि है। फेरि बसमा नचढ्ने मान्छे होइन, लगनखेलबाट नागदहको बस चढेर गएको छौँ कि। हरेक कुराहरू होइन, एउटा कुरा है फेरि तपाईँहरूलाई चाहिँ यहाँ आएपछि यसले यस्तै कुराहरू गर्नु थाल्छ भन्छ होइन, त्यो मेमोरीहरू छ नि, त्यो जुन ठाउँमा हामी गइसकेका हुन्छौँ त्यो ठाउँ जाँदाखेरि चाहिँ होइन अटोमेटिक दिमागमा आउने रहेछ। अनि लाइक मोटो भ्लगिङ भनेको यही हो, आफ्नो दिमागमा के चलिरहेछ होइन, अगाडि के चलिरहेछ होइन, आफू के हो त्यो भन्ने हो कि होइन त। कुरा लुकाएर केही फाइदा छैन। अब कुन हदसम्म भन्ने कुन हदसम्म नभन्ने भन्ने कुरा हुन्छ होइन, लुकाउनु त पर्छ। लुकाउनु भन्दा मतलब अब त्यो कुराले अरूलाई ह्याम्पर गर्छ भने चाहिँ होइन लुकाउनु पर्छ, तर आफ्नो साइडमा आफूलाई के भएको छ त भन्न पाउनुपर्छ नि, पाउनुपर्छ नि त। सबै कुरा मनभित्र दबाएर राख्यो भने होइन लाइक बुम एकैचोटि फुट्छ नि। त्यो हो कि होइन। म त्यही भएर ललितपुर खासै त्यति चाहिँ म होइन, मलाई त्यति आउन चाहिँ मन हुँदैन थियो होइन। सो अब चाहिँ म त्यो चिजहरू सबै बिर्सिँदैछु है। म चाहिँ फेरि नागदह जान हिँडे होइन नि केटा हो, नागदहको बाटो चाहिँ हो टाढैबाट देखाइदिउँला, तर म नागदह जान चाहिँ हिँडे होइन है। म भनेको एउटा रुख छ माथि होइन, त्यो सन्तानेश्वर जाने बाटोमा, अनि लाइक त्यहीँ जान हिँडे चाहिँ हो है म। त्यो नागदह हामी यताबाट जान्छौँ है, नागदह जाने बाटो होइन। अब बाटो चाहिँ यताबाट गए पनि हुन्छ, उताबाट गए पनि हुन त हुन्छ होइन। सो म चाहिँ यहाँबाट छिरेर नागदह देखाएर होइन, अनि उताबाट जान्छु, त्यहाँ बाटो छ है। हो नागदह आइपुग्यो। कमलको फुल हो यो, क्या दामी है। कमल फुल फुले चाहिँ मैले अहिलेसम्म देखेको छैन, कसम अनेस्टली मैले कमलको फुल फुले चाहिँ देखेको छैन है। ऊ त्यहाँ एउटा सकिया हो त्यो दामी हुन्छ है। जे नागदह। सो म चाहिँ यहाँ छिर्दिनँ है केटा हो। सो जाने भनेको यो बाटो हो, हामी माथिबाट आएको भए चाहिँ यहाँ ठ्याक्कै यहाँ भेट हुन्थ्यो है। रमाइलो क्या हरियो भइरहेको रहेछ यहाँ त है, पुरा ग्रिन ग्रिन ग्रिन। धान सान के हो यो, मकै सकै के बोले मैले, मकै सकै रे। सो म जानु लागेको ठाउँ चाहिँ आइपुगिसकेँ। म सन्तानेश्वर पनि जाने होइन है। यता एउटा ठुलो रुख हुनुपर्ने, ढालेको चाहिँ नहोस् है प्रभु। छ छ छ, ऊ त्यो रुखमा हो कि मलाई त्यहाँ एकचोटि बस्न चाहिँ मन लाग्छ। म पहिला पनि आएर बसेको थिएँ है। ओ यहाँ त धारासारा बनेछ त है। यहाँ होला। मलाई यहाँको बारेमा के के थाहा छ केटा हो? यहाँबाट चाहिँ भ्यू होइन, एयरपोर्टको भ्यू हेर्न मिल्छ। अनि यहाँबाट चाहिँ सन्तानेश्वर जान मिल्छ। अनि यहाँ तल चाहिँ कुवा छ कि पँधेरो भन्छ कि के भन्छ होइन, त्यो पनि छ। अनि यहाँ है, सो मलाई बस्नु मन परेको ठाउँ चाहिँ यही हो। सो यो रुख छ है, पहिला यहाँ बस्थेँ। यो सन्तानेश्वर हो है, सन्तानेश्वर बाटो चाहिँ यहीँबाट जाने हो, यता यस्तो छिर्नुपर्छ है। सो यता देखिँदो रहेछ है। चरा मार्दै हिँडे हो क्या? कतिवटा मारेको है देखाउ त? 0?
अरूले मार्ने दुईजना कराएर पठायो।
अनि कहाँ मार्नुहुन्छ त? पशु पन्छी मार्नुहुन्छ त? हुन्छ? पुरा लड्यो, कहाँ लडेर आयो ल भन्नु त?
पछाडि पछाडि पछाडि।
कहाँ लडे? के खेदाउँदाखेरि भागेर आयो? यसलाई के भन्छ? क्याटिस भन्छ कि गुलेली भन्छ?
होइन गुलेली।
र म एकचोटि हेर्छु।
तपाईँको फिल्म छ त?
मेरो फिल्म होइन, भिडियो हुन्छ है, युट्युबमा आउँछ। क्याटिस भन्छ कि गुलेली भन्छ यसलाई?
यसलाई गुलेली। गुलेली तर इङ्ग्लिसबाट।
क्याटिस पनि भन्छ है। चरा मार्नुहुन्न, पढ्नुपर्छ।
यो त मेरो हो नि, यसलाई चलाउनु दिएको म।
अच्छा।
पढ्नु पर्दैन?
पर्छ।
होइन, त्यो चरा मार्नुहुन्छ त?
हुँदैन। मार्न त हुन्छ।
हुन्छ हुँदैन? पाप लाग्छ है।
पाप लाग्छ। मैले 12वटा मारिसकेँ एकैचोटिमा।
हेरू भेटेको थिएँ यहाँ है, रमाइलो है। केटाहरू सानैमा यस्तै हो, हामी पनि यस्तै थियौँ। तर हुन्न है बाबु, त्यस्तो मार्नुहुन्न, पढ्नुपर्छ, किनभने उनीहरूको पनि लाइफ हुन्छ नि त होइन, हामी पनि बाँच्नुपर्छ नि त, उनीहरू पनि बाँच्नुपर्छ है। त्यसरी मार्दै हिँड्नु हुँदैन। फेरि अरूलाई त्यो गुलेलीले त्यसरी हान्दाखेरि कसको टाउकोमा पऱ्यो भने के गर्नु होइन त? त्यही त होइन।
10 रुपियाँ।
10 रुपियाँ के खाने? तिमीहरू केही पनि खाएको छैन अरे तिमीहरू? अनि दुई चारजनालाई 10 रुपियाँले पुग्छ त?
10 रुपियाँ होइन, 100 रुपियाँ दिनु। 10 रुपियाँ होइन, 100 रुपियाँ दिनु।
It's the motherfucking Eagle Double G.
यो लेभल त एकदम बढी भएन त।
50 रुपियाँ दिनु त अनि।
अच्छा, तिमीले मलाई के दिने त?
खै तपाईँलाई म चरा माराइदिने।
तिमीहरूलाई बिस्कुट खान दिन्छ है म, हुन्छ? ऊ त्यहाँ पाउँछ होला होइन? ल एकजना को जाने ल भन, हात उठा। पार्लेजी पुग्छ नि तिमीहरूलाई? यो गुलेली कसको भनेर भन त?
मेरो।
आजदेखि चलाउने कि नचलाउने?
म चलाउँछु।
नचलाउने भन्नु खोइ, मार्नुहुन्न।
मलाई त चलाउनु मन लाग्छ।
को पैसा बर्बाद।
तिमीहरू सबैजना मिलेर चाहिँ अब चाहिँ चरा मार्दिनँ भनेर भन्नु पऱ्यो।
अनि बिहानबाट घुम्या मुलाले एकै एकै सर्प खाँदो रहेछ, एकै अड्काइदिन्छु।
अबदेखि चरा नमार्ने है सबैजनाले, कुरा सुने हो?
सुन्यो
खोइ खोइ सबैले भने खोइ।
सुन्यो।
अच्छा, ठीक है।
सो अब हामी चाहिँ यहाँ एकछिन बसेर म चाहिँ अब निस्किन्छु होला, केटाहरूलाई भोक लाग्यो भनिरहेको थियो। नमार्ने है, स्पेसली तिमीलाई है, तिमी गुलेली लिएर नआऊ अनि यिनीहरूले मार्दै मार्दैन है। ल बाई गर, ल बाई।
मैले साथीहरूलाई देखाउन आएको।
ए ल अब नमार्ने है, आजदेखि नमार्ने।
मारेकै होइन हामीले। ओ मारे।
स्कुलमा के पढाउँछ अरूलाई मार्नुहुन्न भन्ने पढाउँछ नि, त्यो सबै हुने है तिमीहरू। भोलि पर्सि यो कुरा याद गर्ने है। राम्ररी जाऊ है घर। ल बाई बाई, ल हस्, thank you, bye.
तपाईँ पनि राम्ररी जानु।
So फुचे पार्टीहरू भेटेको थिएँ, एकछिन बसेको थिएँ। सो भगवान् लागेँ म नागदहलाई छोडेर, बाई बाई। सो आजको भ्लग चाहिँ मैले एन्ड गर्न सोचेँ है। सो हजुरहरूलाई कस्तो लाग्यो आजको भ्लग है? तपाईँहरू नयाँ हुनुहुन्छ च्यानल भने सपोर्ट गरिदिनु होला। त्यही भन्दै आजको भ्लग यहीँ हुनुहुन्छ। ल सब love from Udeni vlogs, ride hard ride safe. यो मन त हाम्रो नेपाली हो गाइस, जय नेपाल।